यादवज्यू। महेन्द्र यादवज्यू जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश अध्यक्षको रूपमा उहाँ कार्यरत रहिसक्नु भएको छ। तर त्यो पार्टीको राजनीतिक भूमिका, अहिले पद लोलुपता लगायत विभिन्न कुराहरूबाट असन्तुष्ट भएर उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट विधिवत रूपमा प्रवेश गर्दै हुनुहुन्छ। हामी पार्टी महामन्त्रीज्यूलाई उहाँलाई ब्याच लगाएर पार्टी प्रवेश गराइदिन अनुरोध गर्छौँ।
ठ्याक्कै छेक्यो।
हजुर, महेन्द्र यादवज्यू के भनिदिनुहोस्।
सर, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
उहाँलाई भनेको त हामी एउटा परिवर्तनको लागि मधेस आन्दोलनबाट हामी एउटा युवा र मधेस आन्दोलन पनि मेरो नेतृत्वमा रूपन्देही जिल्लामा गरियो। मैले चाहिँ भन्नुपर्दा पार्टी कुनै खराब हुँदैन। हेर्नुहोस्, पार्टीलाई चलाउने व्यक्ति खराब हुन्छन् र अहिलेसम्म अब मेरो एउटा भूमिका के हो भने म पनि एउटा स्वच्छ इमान्दार राजनीति गर्ने मान्छे हो र अहिलेको परिवेशमा देशलाई के आवश्यकता छ र अहिलेको परिवेशमा जुन अहिले एउटा जनताभित्र एउटा निराशा जुन छ, अब सबै पार्टीलाई हेरे, काङ्ग्रेसलाई हेरे, एमालेलाई हेरे, माओवादीलाई हेऱ्यो, तर पनि देशले निकास पाएन। र यो निकास मैले पनि सम्झेर नै यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई निकास दिन्छ र जनताले बुझिसकेको छ यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवको मिलन कसरी भयो। किनभने जो पनि भ्रष्टाचारमा लिप्त थिए अनि हाम्रा आसेपासेका हाम्रा श्रीमती, हाम्रा गर्लफ्रेन्डहरू चाहिँ जेल जान नपरोस् भनेर यो गठबन्धन भएको हो। त्यसकारण अहिलेको आवश्यकता भनेको रविजीको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई निकास दिन्छ, त्यो विश्वास लागेर म पनि मधेस आन्दोलन मलाई पनि पीडा छ कि त्यत्रो सङ्घर्ष गरेको पार्टीलाई आज छोडेर आउनु पर्दा मेरो पनि मनमा त पोलिरहेछ नि। तर त्यो चिजमा चाहिँ कहीँ न कहीँ साथीहरूले, पार्टीका नेताहरूले चुक गरेको कारणले गर्दाखेरि मलाई आज यो कदम उठाउन पर्यो। र मलाई लाग्छ म कुनै किसिमको यो बार्गेनिङ पनि गरेन कि मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उपचुनाव हुँदैछ रूपन्देही जिल्लामा, त्यही क्षेत्रबाट म 74 सालमा चुनाव लड्दाखेरि तेस्रो पोजिसनमा थिएँ कि जो मेरा प्रतिद्वन्द्वीहरू थिए धेरै पैसावाला थिए, पैसाको खोला बगाउनेवाला पनि थिए, तर पनि म इमान्दारीको भरमा 12-14 हजार भोट मेरो आएको थियो। र अहिले पनि त्यो 79को चुनावमा प्रदेशमा लडेको थिएँ, दुर्भाग्य मेरो थोरै मतले पराजित भएँ। पराजित पनि गठबन्धन थियो, त्यो गठबन्धनबाट मैले आफ्नो इमान्दारी आफूले मैले सहयोग गरेँ, मसँग लडेका साथीहरूलाई मैले जिताएँ, एमालेका प्रदेश सभामा लडेका उनी पनि जिते, मैसँग लडेका गठबन्धनका दीपक बोहरालाई पनि जिताइयो, तर उहाँहरूले मेरो साथमा सहयोग गरेनन्, त्यस कारण म पराजित भएँ। त्यसको मलाई पीडा पनि छैन। यो त्यति बेला हामी मधेस आन्दोलन गर्दाखेरि यो सोचेको पनि थिएनौँ कि चुनाव लड्न पर्छ भनेर। यो विभेदको विरुद्धमा हामी सङ्घर्ष गर्दै आएको र त्यो विभेद अहिले पनि अन्त भएको छैन र त्यो विभेदको अब नेतृत्व मैले नेता आजबाट रवि लामिछानेजीलाई मैले स्वीकार्छु र यो देशको लागि म जहाँ पार्टीले जहाँ जुन जिम्मेदारी दियो भने त्यो जिम्मेदारीमा निर्वाह गर्नेछु। समाजवादलाई मैले छोड्दैन र सायद यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि समाजवाद जनतैको लागि आवाज उठाएछ।
हामी पनि सङ्घर्ष जनतैको लागि। त्यसले गर्दाखेरि एजेन्डा कुनै खराब हुँदैन र एजेन्डालाई एउटा के छ भने कागजमा देखाइदिएर चुनाव पनि त हाम्रा साथीहरू चुनाव लड्छन्, कति मिठा मिठा भाषाहरू लेखेर प्रचार गर्छन् तर पुरा त गर्दैन। त्यसकारण हामी गरेर जुन बाचा गर्छन् त्यो गरेर पनि देखाउँछौँ र आजबाट चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र त्यो
रूपन्देही 3मा तपाईँको आगमनले अझ बलियो पकड हो मान्न सकिन्छ?
अब रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको जो पनि उम्मेदवार हुन्छ त्यो उम्मेदवारलाई हामी जिताउँछौँ र यो 84मा 2/3 बहुमतको सरकार लाएर यो देशका जति भ्रष्टाचारीहरू छन् तिनीहरूलाई जेल हाल्ने काम गरिन्छ।
ल, अब हामी लुम्बिनी प्रदेशको अर्को विशेष पार्टी प्रवेशको राजनीतिज्ञ र हाम्रो विशेष पात्रलाई परिचित गराउँदैछौँ। उहाँ महेन्द्र प्रसाद गुप्ता, अघि हामीले महेन्द्र यादवज्यू जो त्यहाँको प्रदेशको पहिला दुई पटक निर्वाचन लडिसक्नु भएको, एकचोटि दोस्रो एकचोटि तेस्रो हुनुभएको र तपाईँहरूलाई यो मधेसको एजेन्डाको बारेमा पनि चिन्ता होला। उहाँहरू आउँदै गर्दा प्याकेजमै आउनुभएको, एक्लै आउनुभएको होइन, उहाँहरूसँग भएको मन पनि लिएर आउनुभएको, मत पनि लिएर आउनुभएको र एजेन्डा पनि लिएर आउनुभएको हो। त्यसैले गर्दा अस्तिसम्म उहाँहरूले क्षेत्रगत रूपमा त्यो एजेन्डाहरू बोकिरहनु भएको थियो भने अब त्यो एजेन्डा हामी पनि बोक्छौँ र त्यो एजेन्डाको साथमा हामीले उहाँहरूलाई स्वीकारेको, स्वागत गरेको। त्यसैले रासोपामा आउँदै गर्दा विगतमा रहेको एजेन्डाहरू त्यो छोड्नु त पर्यो कि भनेर होइन, अब त्यो एजेन्डा सबैले बोक्यो, रासोपाले बोक्यो भनेर त्यसरी सोच्नुहोस्। प्रशान्त गुप्ताको रूपमा प्रख्यात हुनुहुन्छ महेन्द्र प्रसाद गुप्ता, जो मधेस आन्दोलनमा एकजना सक्रिय योद्धाको रूपमा रहनुभएको थियो। लोकतान्त्रिक समाजवादी पार्टीको अस्ति गत 2 हप्तासम्म अगाडिसम्म पनि केन्द्रीय सदस्यको रूपमा रहनुभएको, उहाँ पनि रूपन्देहीबाट नै हुनुहुन्छ। र एउटा प्रसङ्ग सुनाऊ, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने आशयसहित पार्टी सभापतिलाई कारागारमा भेट्न जानुभएछ र भन्नुभएछ कि म अब मेरो एजेन्डा के गरौँ, म रासोपामा आउन चाहन्छु भन्दा सभापतिज्यूले भन्नुभयो, प्रशान्तजी तपाईँ आउनुहोस्, तपाईँको एजेन्डा अब हामी सबैजना बोक्छौँ भनेर। यो मैले तपाईँहरूको अगाडि आफूले बनाएर बोलेको मात्र होइन कि हाम्रो पार्टीको सभापतिले पनि यो प्रतिबद्धता जनाइसक्नुभयो। र आज हामी लोसपाको भर्खरैसम्म केन्द्रीय सदस्यको रूपमा रहनुभएको महेन्द्र प्रसाद गुप्ता, जसलाई स्थानीय रूपमा प्रशान्त भनेर चिनिन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गरिदिनको लागि म हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई ब्याच लगाएर स्वागत गरिदिन अनुरोध गर्दछु।
दाइ यता बिचमा हो, त्यसरी।
हो, त्यो गुड।
नाइस।
ल, प्रशान्तजीलाई केही प्रश्न, प्रशान्तजी आफ्नो धारणा राख्दै केही प्रश्न छ भने।
म खास गरेर मैले हजुरलाई भनिसकेँ कि म मधेसको आन्दोलनकारी हो। विगत 18 वर्षदेखि मधेसको राजनीतिमा सक्रिय भूमिका निभाएको मान्छे हो म। र त्यो क्रममा म थुप्रैचोटि जेल बसेको मान्छे हो, खुकुरी लगाएको मान्छे हो, अपहरणमा परेका मान्छे हो। र सधैँ मैले एउटै के सोच्थेँ भने म मधेसको लागि चाहिँ मधेसका मुद्दा र समस्यालाई म समाधान गर्छु र त्यसको लागि लड्छु भन्दै लड्दै आइरहेको थिएँ। र विगत दिनमा मैले हेरेँ कि मधेसवादी पार्टीमा मधेसको मुद्दा कम र व्यक्तिगत मुद्दालाई धेरै प्राथमिकता दिन थालियो। अघि नै नेताजीले भनिसक्नु भएको थियो कि गर्लफ्रेन्डलाई सांसद बनाइदिने, सम्धीलाई प्रदेश प्रमुख बनाइदिने, अन्य आफ्ना आफन्तीलाई चाहिँ कुनै पनि लाभदायक पदमा लैजाने उनीहरूको जुन सोच थियो, त्यो सोचले मधेसका मुद्दा कता न कता कमजोर भएको मैले महसुस गर्दा म अब यो देश बनाउने बाटोमा मैले एउटा इँटा मधेसले पनि थप्नुपर्छ कि भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएको। हिजो जुन तरिकाले हामी चाहिँ सीमाको सुरक्षा गरेको थियौँ, मधेसी हो, धोती लाएर आज यसरी धोती लगाएर आज हामी मधेसी समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लाउने प्रयास गर्छौँ। यसको लागि आजदेखि म लगातार लाग्नेछु। म भनिसकेँ तपाईँहरूलाई कि हाम्रो पार्टी लोकतन्त्र समाजवादी पार्टी नामको मात्रै पार्टी भयो। केही दिन अगाडि प्रदेशमा मन्त्री चयनको विषयलाई मैले फेसबुकमा एउटा सानो चाहिँ कुरा लेख्दाखेरि कुनै पनि स्पष्टीकरण गरिकन मलाई कारवाही गरेको मान्छे हो। अरू अन्य मिडियामा आयो होला, तपाईँले हेर्नुभयो होला। जहाँ लोकतन्त्र नै छैन, जहाँ हाम्रो मुद्दा नै सम्बोधन छैन, म त्यो पार्टीमा कसरी बस्न सक्छु? यहाँ लोकतन्त्र छ, देशको हितमा छ। यहाँ हिमाल पहाड मधेस सम्पूर्णको लागि काम गर्ने यदि छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र म विशेष गरेर धोती तब लगाउँछु जब म शुभ काम गर्छु। म प्रदेश सभाको उम्मेदवारी दिँदाखेरि म धोती लगाएको थिएँ र आज सेकेन्डचोटि धोती लगाएको छु। यो मेरो शुभ काम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देश बनाउने काम गरेको छ त्यसमा मेरो पनि एउटा भूमिका हुन्छ, धोती लाउने छोराको हुन्छ भनेर म आएको छु। म विश्वास छु, म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउने छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्। म यति नै भन्न चाहेँ।
अर्को कुरा, जुन बाराकमा उपनिर्वाचन भयो 2081 वैशाखमा होइन, 80 या 81 80मा, त्यसमा बाह्रमा जुन रमेश खरेल राष्ट्रिय स्वतन्त्रबाट उठ्नुभयो, यद्यपि उहाँको जमानत पनि जोखिम भयो।
हजुर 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 हजुर
अब तपाईँहरूको उपस्थितिले मधेसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी कतिको बलियो हुन्छ?
मैले भनिसकेँ कि अब मधेसका मुद्दाले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ कि मधेसको मुद्दा हामीले उठाउँछौँ, पहाडको मुद्दा हामीले उठाउँछौँ, हिमालको मुद्दा हामीले उठाउँछौँ, आदिवासी जनजाति दलित मधेसी मुस्लिम सबैको मुद्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी उठाउँछ भन्ने पर्छ। हाम्रो सभापतिले भनिसक्नु भएको छ, हाम्रो उपसभापतिज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा माननीय सांसद र पार्टीका एजेन्डाले भनिसकेको छ। यहाँ कसैमाथि पहिरनको आधारमा, वेशभूषाको आधारमा, खानपानको आधारमा विभेद हुँदैन। त्यही भएर अब मधेस बलियो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले भन्छु कि अब काङ्ग्रेस एमालेको जमाना जब उता हुन्छ मधेसबाट, अबको दिनमा पुरा मधेसमै घन्टीको पवित्र स्वरले चाहिँ गुज्नेछ। यो म तपाईँलाई भन्न चाहेँ।
भनेको उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म, राजेन्द्र महतोदेखि शरद सिंह भण्डारीहरूको अब सहकार्य के हुन्छ तराईमा? तपाईँहरूको सम्बन्ध के हुन्छ?
मैले अब उहाँहरूले दुकान खोलेको के पानको दुकान खोलेको, उहाँहरूले पानको दुकान चल्नेवाला छैन। अब विकासको कुरा, शिक्षाको, रोजगारको कुरा मधेसमा चल्नेछ, त्यो स्वतन्त्र पार्टीले गर्ने।
विशेष गरी पार्टी कुनै पार्टी परित्याग गर्दै गर्दा र नयाँ पार्टी प्रवेश गर्दै गर्दा विभिन्न अवसर र लाभका कुराहरू हुन्छन्। कुन अवसर र लाभ उता मिलेन र यता पाइयो भन्ने प्रश्न तपाईँमाथि उठ्न सक्छ यहाँ आज जोडिँदै गर्दा, त्यसको जवाब दिनु त तयार हुनुहुन्छ?
18 वर्षदेखि एउटा पार्टीमा काम गरेको बनियाको छोरा हो के, पैसा चाहिन्थ्यो भने व्यापार गर्थेँ। म देशको विकासको लागि आएको हो के, मलाई स्वार्थ चाहिएन। मसँग काम गर्नेका मेरा साथीहरू अहिले मध्य प्रदेशका मुख्यमन्त्रीहरू छन्, सांसद छन्, मन्त्री छन् के। म पद र पोस्टको लागि राजनीतिमा कहिले पनि आएको छैन। इतिहासका तपाईँले मेरो इतिहास चाहिँ एकचोटि पढिदिनु होला।
भनेपछि कुनै राजनीतिक पदको लाभ, पैसाको लाभ भनिनँ मैले, पदको लाभ हुन सक्छ भन्ने कुरा।
ए बाबा, मलाई चाहिँ अहिले यहाँ नजा, म कार्यकारिणीमा राख्छु, तँलाई यो गर्छु त्यो गर्छु भनेर प्रत्येक लोक त्यो खाइसकेका छन् के। मलाई म लोभी मान्छे भए म किन आउँथेँ यहाँ के? म देश बनाउन आएको भनिसकेँ। यहाँ आउने मान्छेहरू सबै देश बनाउने आइरहेका छन्। देश बनाउनेमा एउटा इँटा थप्न आएको छ, म एउटा इँटा थप्छु। म जस्तो थुप्रै यहाँ साथीहरू हुन्छ, एउटा एउटा इँटा थपेर घर बनाउँछ, देश बनाउँछ। मेरो बाउले जसलाई भोट दियो, मेरो बाजेले जसलाई भोट दियो, मैले त्यसलाई भोट दिने हो।
तर तपाईँ आज प्रवेश गरेको पार्टी पनि प्रश्नहरूबाट अछुतो छैन।
यो परिवर्तन ल्याउन पर्यो नि।
विभिन्न प्रश्नहरू यस पार्टीलाई पनि लागेका छन्, जस्तो सभापतिलाई सहकारी ठगको मुद्दा लागेको छ। तपाईँले सुशासनका कुरा गर्दै गर्दा पार्टी मैले सुशासनका लागि त्यागे भन्दै गर्दा यस पार्टी पनि प्रश्नबाट टाढा छैन, त्यो कुरा थाहा छ तपाईँलाई?
लोकतन्त्रमा प्रश्न लाग्छ के, लोकतन्त्रमा आरोप लगाउनु, लोकतन्त्रमा त आरोप लाग्छ, मलाई पनि लाग्छ।
आरोप छन्, विशेष गरी आरोप छन्।
अहिले लगाइहाल्छ र यसो धोती लगाएर आएको थियो यार, म लगाइहाल्छ यहाँ दुई चार त्यसलाई त्यससँग डराउने, आरोपसँग डराउने हो, सङ्घर्ष गर्ने मान्छे हो कि हामी।
होइन, जसरी सभापतिलाई एउटा सहकारी ठगको आरोप लागेको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
ए बाबा, त्यो कसरी, त्यो कुन प्रमाण छ भने दिनु न, छ भने दिनु।
होइन, प्रमाण अदालतमा खुलामा हुनुहुन्छ उहाँ, बाहिर पनि खुलामा हुनुहुन्छ उहाँ।
ए बाबा, बाहिर मलाई जे भन्दै पनि तपाईँलाई त्यो प्रमाण चाहियो कि चाहिएन? प्रमाण दिन पर्यो नि। मलाई त्यतिकै त्यो भनेर हुन्छ? म यहाँ आएर भने म केपी ओली होला भन्नुहोस् त, कसरी छुट्याउनुहुन्छ? प्रमाण दिन पर्यो नि। केपी ओली भनेर म केपी ओली हुन्छु?
आज अदालतमा विचाराधीन मुद्दा छ, 7वटा अदालतले भित्र थुनामै बस भनेको छ, केही न केही आधार मानेर पक्कै पनि बस भनेको होला।
ए बाबा, अदालत, हाम्रो देशको अदालत थाहै छ कार्यपालिका कुन तरिकाले चल्छ भने, न्यायपालिका कुन तरिकाले व्यवस्थापालिका कुन तरिकाले चल्छ तपाईँलाई आफै पनि थाहा छ नि यो कुराहरू।
शुभकामना सरलाई।
ल, thank you thank you
शुभकामना।
अदालतमाथि चाहिँ विश्वास हुनु पर्यो।
thank you. हजुर,
अदालतमाथि विश्वास
होइन, अदालतमाथि त विश्वास होइन, मैले त्यो भनेको कुन तरिकाले चल्छ
अदालतमाथि विश्वास छैन भन्नुभएको
मान्यजी आउनु होला, मान्यजी welcome छ।
भन्न खोजेको कि मैले चाहिँ अदालतमाथि विश्वास छैन भनेर भनेकै छैन के, तर न्यायपालिकामाथि विश्वास त छ नि त। न्यायपालिकाले राम्रो निर्णय दिन्छ त्यो तपाईँलाई पनि थाहा छ, पहिले पनि हालेको छोडेको फेरि छोडिहाल्छ।